सो अलराइट गाइज, फाइनली मैले नि माछा मारेँ होइन, तीरले कोपेर मारिदिएको यार। सो हे गाइज, नमस्ते, welcome to my new vlog. So अहिले चाहिँ बिहानको 10 बजिसक्यो होइन। मैले चाहिँ अहिलेसम्म मुख नि धोएन क्या, उठेर मोबाइल हेर्दै बसिरहेको थिएँ। आज चाहिँ घरमा म मात्र छु होइन। अहिले चाहिँ बहिनी स्कुल गइसक्यो अनि मम्मी बाबा चाहिँ गाउँ जानुभएको। आज चाहिँ हाम्रो सम्झेरमा पसल छ होइन, आज चाहिँ त्यो पसल सार्नेवाला छौँ हामी दिउँसो। अब मामाको गाडी छ अनि त्यही गाडीमा सामानहरू लिएर आउँछ। त्यही हो गाइज, अब बिहान उठेर बहिनीले गर्यो सबै काम ढाकढुक, अब के गर्नुपर्ने छ म हेर्छु। अब फर्स्ट अफ अल त फ्रेस हुन्छु। सो अलराइट गाइज होइन, सो अलराइट गाइज, बाहिर गएर हेरेको होइन, सबै थोक गइसकेको रहेछ बहिनीले चाहिँ। अनि भात पकाएर रहेछ, तरकारी चाहिँ नपकाएर रहेछ होइन। टक्क दिनु मैले चाहिँ होइन यस्तोवाला फ्राइड राइस, दही अनि पिँढीमा चाहिँ पुरै असुरै असुरो थियो होइन। सो अब यसलाई चाहिँ मैले यहाँ घाममा सुक्नलाई हालिदिएँ। सो केटाहरूले चाहिँ अब माछा मार्ने हो, बाख्रा यतै लिएर आऊ, फुर्लुङ र हाँसिया लिएर आऊ भन्न लाग्यो। सो अब म यो फुर्लुङ लिएर जानु लाग्यो। अनि यहाँ अब कुखुरा खोलिदिनै छ, खै कुन कुखुराले अन्डा पाएर रहेछ गाइज खोरमा होइन। सो अब यसलाई पनि राखिदिन पर्यो। अनि यसको चाहिँ चाबी कहाँ राख्यो मैले भेट्दै भेटिनँ कि, बहिनीले हिजो लक गरेको, कता राखेको खै। सो गाइज मैले चाहिँ खोज्या खोजै गरेँ होइन, बट यसको चाबी चाहिँ पाउनै सकिनँ। अब चाहिँ यहाँ बाख्रा खोल्न पऱ्यो, म भैँसीलाई पराल सरल सबै हालिदिइसकेँ। सो अलराइट गाइज, हजुरहरूले सुन्नुभयो होला होइन, पछाडि घाँ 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 बिहानदेखिको सुने सुनै छु म त होइन। त्यहाँ माथि काठ चिरा रहेछ अनि त्यसैको झुसले चाहिँ माछा मार्ने भने होइन। रमाइलो हुनेवाला छ, भिडियो लास्टसम्म हेरिदिनु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज do subscribe है। सो यहीँ माथि रहेछ है काठ चिरेको चाहिँ। एमा आज दिनभरि भ्लग गर्न देला जस्तो लागेन गाइज, अहिले पछाडिको ब्याकग्राउन्ड नोइजले। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ म यहाँ विनोद सरनिर आइपुगेँ। अनि यहाँ हो यो फट्टा चिरेको चाहिँ। अब यसको झुसले चाहिँ माछा मर्छ कि। एक बोरा भए पुग्छ होला नि, दुई बोरा
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
के खोलै रित्ताइदिने हो। सो अलराइट गाइज, टक्क दिने बोरा बोकेर होइन माछा मार्न झर्दैछौँ हामी चाहिँ। सो अलराइट गाइज, आज चाहिँ हामीले यहाँ यसरी माछा मार्न लाग्यौँ होइन। ट्याक्क यहाँ घोल्याङ हालेर अनि माथिबाट अब चिलाउनेको झुस ठटाइदिने हो।
भाग्यो माछा नभाग्यो भयो त।
अँ त नि गोठा लगाएको मान्छेले माछा मार्न लगाएर के हो नि गाइज यार, बाख्रा यता र उता भागिदिन्छ, टेन्सन मात्रै कि। सो अलराइट गाइज, अब चिलाउनेको झुस चाहिँ यो बोरामा हालेर अनि छम छम उफ्रिन पर्ने हो।
माछा पर्नु हो कि
त्यसमा बोरामाथि ए बोराभित्र चिलाउनेको झुस हालेर अनि उफ्रेपछि चाहिँ यस्तो गाज आउँछ होइन। अब यो बोरामा म उफ्रिने हो। सो गाइज, भर्खर यसको चाहिँ अब मस्त उफ्रेर गाज चाहिँ निकालियो होइन, खोला पुरै गाजै गाज भए यस्तो तरिकाले यहाँ देख्न सक्नुहुन्छ। अब यो अलिअलि चिलाउनेको झुस नि सँगसँगै बगाइदिने रहेछ। ढुङ्गा तातो तातो भए खाली खुट्टा टेक्न नि सकेको छैन गाइज यार, त्यस्तो घाम लाग्यो। माछा मार्न दिन त काइता पर्यो है दाइ, घाम लाग्यो भने माछा मर्छ अरे यो बिस हाल्यो बेला। माछा टिप्न जाने हो दाइ।
यसले भाइरल बनाउनु लाग्यो यार।
बिस हालेको चाहिँ 10 मिनट 15 मिनट भयो होइन। खोलामा चाहिँ यस्तो गाज बगेछ, बट माछा चाहिँ अहिलेसम्म खै लट्ठेको नि छैन, मरेको नि छैन। सो अलराइट गाइज, फाइनली मैले नि माछा मारेँ होइन, तीरले कोपेर मारिदिएको यार। यहीँ थियो फर्स्ट माछा हो यो चाहिँ मेरो। आया टेन्सन लाग्दो गाइज यार, बाख्रा कहाँको मकैबारी आइदिरहेको रहेछ, खै के मार्ने माछा यस्तो तालले। सो अलराइट गाइज, बल्ल फाइनली बिस लाग्न थालेछ होइन। यहीँ माछा चाहिँ देख्नु भएको कि देख्नु भएन हजुरहरूले। अब यसलाई मैले तीरले कोपेर अनि फुर्लुङमा हाल्छु। सो अलराइट गाइज, एक छाक माछा मार्न पऱ्यो भनेर चाहिँ अब खोलातिर फोकस छु अहिले चाहिँ म होइन। माछा यहाँ यति भएको छ, भर्खर भर्खर यति भएर माछै मारे छैन भन्ने नि हुन्छ। बेलुकासम्म कति मार्छु भन्ने कुरा होइन म अपडेट दिँदै गर्छु। यहाँनिर माछा छ होइन, यस्तो लट्ठिरह, यसलाई यस्तो हात लिएर जाने होइन, अलग्ग दिने, बेइज्जत होला भन्ने डर यार। खै बेइज्जतै भयो त यार,
तल तल माछा मरेको छैन त्यस्तै नजाऊ।
मरे होइन। ए म माछै मार्न जान्दिनँ दाइ, सबभन्दा थोरै मार्ने नै मै हो क्या अहिले। अब अर्को हतियारले मार्छु म। भाग्या भागै छ यार त्यो एउटा केटाहरू, के गरे त्यसले।
हो कि मैले के गरेँ हो? एउटा माछा मारेर देखाइदिउँ भनेको खै गाइजर। एउटा हातमा मोबाइल छ अन्त मार्नै नसके हो कि के हो के हो।
मोबाइल राखेर फुर्को माछा मारेर त धेरै
मोबाइल राखिदिउँ दाइ। हस् हस्,
राखिदेऊ कि छिटो माछा मार नि, एक छाप पुऱ्याउनु पर्दैन।
ल ल ल।
पिलपिल्दैन हान त।
ए यसरी मार्नुपर्छ
ऊ टिपेर देखाइदियो त।
यो नि उम्क्यो अन्त अनि सकियो कि फेरि।
भन्दैछ माछा मार्न।
ठिक छ, धड्कन धक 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 गरिरह बेइज्जती नै हेर म त। Input. So guys see you later. Video हेर्दै इन्जोय गर्दै गर्नु अनि लाइक गरिदिनु है त। खोलामा त अहिले कति भयो मान्छे थपिँदैछन् है।
ए
आ प्लास्टिकै बोकेर मामा यहाँ उत्तम सर फेरि यता
माछा झन् मार्दैन।
हजुर नमस्ते।
माछा मारे छैन मैले त।
खै कति मारिस् खै?
नमस्ते, हालिदेऊ हालिदेऊ।
कहाँ?
कहाँ रे?
ओर्याले माछा भित्रे यार।
चोर्न त्यस्तो पाइँदैन है चोर्न।
अँ इज्जतसँग मार्ने है आन्टी।
कत्रो पानी फिकालिदियो नि
ग्याङ हाम्रो फेरि थम्बनेलमा फोटो त जानुपर्छ।
थमेलाले फोटो जाम लाग्यो त, हेर त पहिला।
छिटो झर न।
त्यो क्यामेराम्यान देखाउँ न यार। सेतो माछा टल्किएन।
यहाँ हेर्नु फुर्लुङ कत्रो छ।
वाइल छेल है, वाइल छेल।
अनि 1.5 किलो 1 किलो त भयो होला यार,
1 किलो छ।
ढुक्क पुग्छ। सो अलराइट गाइज, यहाँ माछा टिप्न अर्को मान्छे नै आइरह होइन। मान्छे त के भन्ने चरा। सो हेलो भन मेरो भ्लगमा।
बहुत तेज हो रहा है।
ओ हेलो भन।
ये के बोले भाइ?
माछा गाइज यति भयो अहिलेसम्म लगभग 250 ग्राम त होला यार। त्यति पनि भएन नि त के माछा माराइ भएर। अब यहाँ मार्ने प्लान छ माछा, हेरौँ कति मर्छ। सो अलराइट गाइज, बाख्रा हेर्नु न कहाँ चर्न स्कुलभित्र घाँस नै फेरि दामी रहेछ होइन, तर नि झरे ल बल्ल निस्कियो म। अलराइट गाइज, फाइनल्ली घाम चाहिँ सकिसक्यो। अनि हामी माछा मारे मारै छ म चाहिँ। म केही बोल्दिनँ यार माछा देखेर, यति धेरै माछा त मैले कहिल्यै मारेको थिइनँ। सो अलराइट गाइज, आजको लास्ट डेस्टिनेसन अब यहीँ हुनेवाला छ। अब बोरा खाली गरेर यहीँ बगाएर बोरा लाने, अब धोइधाइ गरेर। अब माछा जति मऱ्यो मऱ्यो। पवन दाइले त वाइल्ड छ्याल मार्नु भयो कमसेकम 2 केजी फर्ममा हेर्नु न कसले सक्छ त नि। ट्याक्क टोपी हाँसिया खुर्पुट्याक फुर्लुङ। आइच यता हेर्नु यहाँ क्याप लगाएर। Where are you from? Are you from Africa? Hey bro. माछा खै घाम नला है के हो के हो यार। यहाँ आएर त माछा मार्न सकेन, दुःख मात्र भयो। हात पुरै चिला चिलाउनेको झुसले। अब हामी यहाँ पानी खाने ठाउँ छ अरे होइन, तिर्खा लाग्यो। सो अब त्यहीँ जाँदैछौँ गाइज। यहीँ रहेछ पानी खाने ठाउँ। वाह, नेचुरल वाटरफलमा अब यस्तो तरिकाले पानी खान पर्ने हुन्छ। हजुरको पोज माछालाई भुसुना मुखभित्र पस्यो यार।
बड़ा हरामी हो बेटा।
यस्तो पोजले चाहिँ हजुरले पानी खान पर्ने हुन्छ। अझ क्यामेरा एङ्गल यता गरिदिउँ कि। ओइ तेरो माछा देखा त भन्नु छु यी गाइज। सो म अब यतैबाट गएको है त,
ए दिनु न, तपाईँ घर चाहिँ त अनि तछाडि
म रोडबाटै आउँछु अहिले त घर गएपछि।
बाख्रा नि खसी बेचेर आइदिन्छु।
ए 25,000 पो हो त यार। यसले नि यत्रो मारेछ यार, कमसेकम 150-200 ग्राम त छ होला, छ नि त।
बढी होला।
सो अलराइट गाइज, अब चाहिँ हामी बाख्रा लिएर घर जान लाग्यो होइन। आज गोठालो नि आइयो, एक छाक माछा नि मारियो। खै दाइ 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 नलुकाउनु न प्लास्टिक। ए यहाँ हेर्नु यत्रो माथिसम्म छ होइन माछा, कमसेकम यति यति जति होला, यति मात्र। अनि हामीले यहाँ खेताला लाखौँ माछा मार्नलाई, माछा टिप्नै भ्याएन कि। माछा त कति हो कति। ए वाइल छ्याल वाइल छ्याल। यहाँ बाख्रा निस्किँदैछ, माथिबाट यस्तो कालो बादल लागेको छ, अब पानी पर्न सक्ने पुरा कि पुरा सम्भावना छ।
गेडारी।
खै गडाङ कि गडाङ यसरी माछा मरे है, डह्रो न डह्रो भइसक्यो अहिले त। भनेपछि माछा कति मारेर चाहिँ सोच्नु है गाइज, देखेको माछा त टिप्या आएनन्, गेडरी भनेर छोड्यो। स्कुलभित्र चराइदिनु पऱ्यो कि अहिलेको ठाउँमा।
अनि यहाँ फाइनल ढल्के भाइ स्पोर्ट भएको छ। कति मार्यो गाइज त्यसले? ढल्के माछा दिन्छ आइज बाबु, एकचोटि माछा देखाइदेन। माछा के छ त नि ढल्के भाइ, ठिक छस्? सन्चै छस्? खै सानो सानो टिपेर रहेछ, झोल त दामी मिठो हुन्छ गाइज। ओइ ढल्के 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 यता हेर्न, कपडा भिज्यो हेर्दा। हेलो भन्न भन्दैन। ल ल राम्रोसँग जा है। मारेर रहेछ जे होस् फुच्चीहरूले नि। यहाँ केटाहरू स्कुलबाट आएर धरी माछा मारेर लैसक्यो यार। त्यत्रो फुच्ची फुच्ची धरी पनि आयो यार माछा मार्न। दाइ के को रुख हो नि यो? खतरा फुलेको त है, पुरा ब्लूवाला यस्तो दामी। अनि बाख्रा यता चराइदिएको। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली यहाँ अब स्कुलतिर आइपुग्यो होइन। 4:30-5 जति बज्न लागिसक्यो। अनि अब स्कुल त बन्द हुने भइ नै हाल्यो। बाख्रा चरिरह, पानी पर्न लाख, अब त्यही नै अब एकछिन चराइदिउँ भनेर म चाहिँ अब भिडियो यतैतिर इन्ड गरिदिन्छु होइन। के कस्तो लाग्यो कमेन्ट गर्नु, अनि माछा मारेको भ्लग कतिको हाल्न पऱ्यो त्यो नि भन्नु होला। आजको अझ त्यति राम्रोसँग देखाउन त पाएन होइन, बट नेक्स्ट टाइम चाहिँ म अझ खुलेर सबै थोक देखाएर होइन हजुरहरूलाई इन्टरटेन गराउने जिम्मा मेरो भयो होइन। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि भिडियो मन परेमा प्लिज do like. अनि को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कति भ्युजमा मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो यति नै थियो आजको भिडियो, यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् धन्यवाद, जय Nepal, signing off, peace out, bye bye, good night.